महोत्तरी सम्सीका साहेबजान साफी केही हप्ता अगाडि आफ्नो छोरीलाई न्याय खोज्दै सिंहदरबारसम्म आइन्। उनको छोरीलाई दाइजो नदिएका कारण झुन्ड्याएर मारिएको थियो। दाइजो माग्ने र छोरीलाई टर्चर दिने र दाइजो नपाए मारिदिने मधेसमा चलन छ। हो, त्यही दाइजो प्रथाको विरुद्धमा उभिएकी छिन् अहिलेकी उपसभामुख रुबी कुमारी ठाकुर। उनले एउटा मनछुने स्टाटस लेखिन् कि मलाई थुप्रै विवाहको कार्ड उपलब्ध भइरहेको छ, तर कार्डमा लेखिएको छैन दाइजो मुक्त विवाह। जबसम्म कार्डमा दाइजो मुक्त विवाह लेखिँदैन, जति कार्ड प्राप्त भए पनि म त्यस्तो विवाहमा सहभागी बन्दिनँ। उनको आशय यही नै थियो कि यो आशय सहितको उनको स्टाटस अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। विभिन्न पार्टीका मानिसहरूले उनको यो शाब्दिक क्रान्तिलाई साथ दिइरहेका छन्। उनी त्यस्तो भाग्यमानी उपसभामुख बनिन् कि 25 वर्षमा श्रम संस्कृति पार्टीबाट सांसद बनिन् र राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा उपसभामुख बनिन्। उनलाई एउटा मात्रै चाहना छ कि तराई मधेसमा जुन विकृतिको रूपमा रहेको दाइजो प्रथालाई हटाउनु छ, घटाउनु छ। उनलाई थुप्रै केटाहरू माग्न आएका थिए, तर उनले विवाह गरिनन्। म समाज परिवर्तनमा केही न केही योगदान गर्छु, त्यसपछि मात्र विवाह गर्छु भनेर बसिन् र संयोगवश उनी सांसद बनिन् र राज्यको नीति निर्माणको तहमा पुगिन्। उनको एउटा मात्र मिसन छ कि तराई मधेसलाई दाइजो मुक्त बनाउने र त्यसको सुरुवात उनले गरिसकेकी छिन्। उनलाई राजनीतिमा जान्छु भन्दा उनको आमाले उनलाई भनेको याद छ कि छोरी राजनीतिमा नजाऊ, विवाह गर्न गाह्रो हुन्छ। तर उनले राजनीतिमा जान्छु, परिवर्तन गर्छु, सुधार गर्छु, योगदान गर्छु भनेर राजनीति रोजिन्। उनको आफ्नो व्यक्तिगत जीवनलाई टाढा राखिन् र उनी 25 वर्षको उमेरमा उपसभामुख बनेकी छिन् र उनी दाइजो प्रथा विरुद्ध लड्दैछन्। हेरौँ, सरकारमा बालेन्द्र शाह बालेन छन्, मधेसी मूलको प्रतिनिधित्व गर्छन् र उनले तराई मधेसमा मौलाएको दाइजो प्रथालाई कसरी हेर्छन् र कसरी न्यूनीकरणमा कदम चाल्छन्, त्यो भने पर्ख र हेरको विषय बनेको छ।